अब
हेर्नु त, यहाँ छेडी छ।
यसले भिडियो खतरा गरी बनायो तपाईँहरू।
यो खुवायो भने त सुन्निएर मरिन्छ पो। त्यसलाई खुवायो भने त
भनेपछि
हुन्छ। क्या यो होइन, बाहुन होइन नि त।
तपाईँको बाहुनको
देख्छ त। पकाउनु अब पुजारीहरूलाई खुवाउनु पऱ्यो नि, हामी खानु पऱ्यो प्रसाद। अब भारी मासु कुनखेर पक्यो, अहिले पाक्दैन। पाइस् त साइला।
ल ठुलो परेको छ त गान्ठे दिउ राखेको छ, गऱ्यो गऱ्यो। अस्ति तिजा पनि गऱ्यो, थोरै खान छ, खिच्न पनि थोरै खिचेन छ। अनि मोबाइलमा गङ्गालाई पठायो।
झराइदियो, सेलरोटीहरू थियो दिनु, म के साह्रो बिर्सेँ।
होइन भइगयो, त्यो खानु आएको होइन।
र मासु भुटेर उता अचार आलु टमाटरको अनि मामीलाई पनि कस्तो बसौँ भने
भानिस भानिस, म कोही बेला म फोन गर्छु, बारी घाँस झारिदिन्छु, बाँस म 5-6 खाना लान्छु है फेरि।
5-6 आना त मिल्दैन है हजुर, नभएको कुरो बोल्नु होइन।
कतिवटा त
एउटादेखि दुईवटा आवश्यक पर्दाखेरि त्यो तपाईँलाई बाँस घारी बनाउनलाई होइन, के अरे सुँगुर खोर बार्नुलाई, बाख्रा खोर बार्नुलाई चाहिँ भाइ दिँदैन गर्दाखेरि बार बारमा साग खानु लाग्यो
होइन। राँगा मेरो राँगा म भैँसी बेच्दै म राँगा बेचिदिन्छु म।
भैँसी बेचेर, तर दुईवटा भन्दा दिन्न तपाईँलाई।
मेरो घरमा राँगा ल्याउला अब त्यसो भएदेखि।
तपाईँलाई म दिन्छु।
तिम्रो राँगा काट्छ भने थाहा भइसक्यो।
हालको त थोरै हुन्छ नि त।
भइहाल्छ होला नि।
अब बारम्बार के भोटिराख्नु बेसी सब
नातिहरू आउँछ, बेलुका मात्रै आउँछ। अब
धेरै ठुल्ठुलो नबनाउनु है, यो त फुलिन्छ क्या।
अब छ भने मान्छे आउँछ,
खाने मान्छेलाई त यो त बिसाउँछ नि त फेरि।
त्यो हुँदै हुँदैन भित्रमा।
पर पाँचवटा भाले ढालेको खै पऱ्यो डह्रो भन्थ्यो अनि मामाले।
यो खाने भनेदेखि कहाँ काटेको?
देवे बा घरमा सानो पाँचवटा छ अरे, अहिले त धेरैवटा पित्र छ अरे उनीहरूको त।
के के को पाँचवटा
मेरो पोथीहरू
के हो त? तल गएको त्यो कुरा त पठाउने कि यहीँ पाल्ने?
निकालेर नि त।
म त्यो अस्ति बुझ्नु गएको थिएँ, नानाले भन्यो हर्सी लान्छ र काटा पैसा पाउनु भयो, धेरै पढेको।
पार्टी हुन्छ।
बाबुले मलाई बक्क दुईवटा ब्याग किनेर खुवाइदियो।
बाबु हुनेले म हुनेले
बाबुले म भनेर के दियोस् बाबुले त। बाबुने खतरा छ।
बाबु 12 पास गरेछ।
हाम्रो तारे पनि पढ्दै हुन्न,
12 गएको छैन होला।
अस्ति आएर पनि उ भइसक्यो।
बाबुने 12मा होस् न, एसएलसी भर्खर दिँदैछ।
ए के त्यो पनि हो त, त्यो पो त साँच्चै हो। एसएससी एससिई अन
एसईई खुवाउँछ पनि, गफी पनि छ बाबुने, भाङभुङे छ। झल्लु चाहिँ अलिक कन्जुस कन्जुस गर्छ जस्तो लाग्छ मलाई, तर थाहा त पाएको छैन मैले खर्च बाबुले डराउँदैन।
अलिक कन्जुस छ त्यो केटा। उसले खर्च कहिले गर्छ? बाबुले त हुन्छ हुन्छ, मलाई म तयार छु भन्दा तयार कहिले पाल्छ त अब। त्यसो काम निकै छ, बढी काम भइसकेको छ।
कहाँ
राम्रो छ झलेको भन्दा जस्तो लाग्छ मलाई हजुर।
त्यो त मरेर चाहिँ झला त भयो, त्यो बाबुले भने पनि हिँडिजान्छ, काम ठिक छ। साँच्चै मन परेन त काम। अब 10-12 है
खगेको आउट भइरहेको थियो आँखाले गर्दा।
कडा खर्केलाई गफ
खगेको ठाउँमा म छिरिहाल्थेँ अनि उसको आँखा
खाना त भाने गफ मात्रै साँच्चै खर्दै खान सक्दैन, काम गर्नु पनि मैले थाहा पाएको छु।
त्यही त म तिमी जति सक्दिनँ, तिमीहरू त आकाशबाट झरेर खान्छौ नि त, भात खानौ न।
जिप चाहिँ पहिला पहिला छ
के भयो?
उनीहरू पखाइमा भने जान्छ, तिनजना राखेर पछाडि दिन्छु, कसरी म सक्दिनँ?
होइन, खर्च चाहिँ खान सक्दैन साँच्चै भने।
खटाइ।
हिजोको सुती प्लास्टिकको होइन
सकियो हो। पत्रकार
हिजोको त कसम हालेर पठाएर त साँच्चै म सोचेँ त के हो यताबाट के को घर त यतातिर के भन्छ।
पत्रकारसँग माग्नु न।